चलचित्र पुजार सार्की लक्षित यति बेला जयकिशन बस्नेतको आक्रोश अझै पनि सकिएको छैन। उनले केही समय अगाडि पोस्ट गरेका थिए, 3 जना सार्कीहरू सिद्ध्याउँछु भन्दै आएका थिए, आफै सकिएर गए। अनमोल केसीले अब 5 लाख होइन, उनले 1.5 करोड लिँदा पनि हुन्छ भन्दै यति बेला उनले यस्तो स्ट्याटस लेखेका थिए, जुन स्ट्याटस निकै विवादित समेत बनेको छ। हिजो एउटा मेरो चिक्देलवाला पोस्टमा एउटाले डिलिट गरिदिएको रहेछ, त्योभन्दा कडा आज आउँछ भन्दै फेरि पनि उनले पूर्णत स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटसमा यति बेला धेरैले नकारात्मक कमेन्ट पनि गरिरहेको छ। जयकिशन बस्नेतको आर्यन सिग्देल लक्षित पहिलो पोस्ट यस्तो रहेको थियो। सिग्देल भन्ने हिरोले मिडियामा यति बेला I'm sorry जस्तै सार्की पनि चल्यो भन्नेको रहेछ। त्यो फिल्मबाट निर्माता घर बाहर विहीन भएको कुरा त थाहा छ, तर यसपालि त्यस्तो नहोला, देश सिद्ध्याउने डलरहरूले साथ दिइरहेको छ। यति बेला उनले आफ्नो मोबाइल टिभी युट्युब च्यानलमा सम्पूर्ण जानकारी दिएको बताउँछन्। मेगास्टार अनमोल केसीलाई पनि आज पनि धेरै धेरै माया गरिरहेको छ, अरू त दारू खाएर बसिरहेको होला भन्ने खालका समेत प्रतिक्रिया दिइरहेका छन्। उसो त लगातार जस्तो जयकिशन बस्नेतको यति बेला स्ट्याटस आइरहेको छ। घन्टै पछि आएको स्ट्याटसमा अर्को स्ट्याटसमा लेखिएको छ, बाल बलात्कारी ग्याङ खनिरहेको छ। यति बेला मसँग बाल बलात्कारीको चन्दाको धन्दा पनि धेरै छ। रवि जस्तै जस्ताको सप्रमाण म पनि अब खोल्नेछु कि कसो भोजराज थापा भनेर उल्टै प्रश्न गरेका छन्। यति बेला लामो घाँटी कति अरब खाइस भन्ने कुरा समेत प्रश्न चिन्ह खडा गराउँदै उनले भनेका छन्, अब काठमाडौँ आएपछि अर्को इन्टरनेसनल ठगको पनि पोल खोल्नेछु, जो यति बेलाका चर्चित श्री केसको समेत उनले यति बेला पोल खोल्ने बताएका छन्। उनी भन्छन्, खरबपति भएको छ, यसमा प्रचार प्रसार गर्न कलाकारहरू र नेताहरू यति बेला दुबई, साउथ अफ्रिका लगायत विभिन्न देशमा नायिका तथा मोडलहरूको मानव तस्कर गर्ने महापत्रकारलाई पनि छाड्दिन भन्दै उनले यति बेला खरो रूपमा यस्ता स्ट्याटस लेखेका हुन्, जुन स्ट्याटसमा यति बेला उनकै फ्यान फलोवर्सले यस्ता नकारात्मक कमेन्ट गरिरहेका छन्, जो तपाईँ हामीलाई आज हामीले यहाँ भन्न पनि गाह्रो होला। तर उनले लेखेको स्ट्याटसप्रति पछाडि लेखेको विभिन्न खालका कमेन्ट छन्। यो जय किशन बस्नेत भन्ने अलि धेरै अर्काको चिया चर्चा गर्ने मान्छे रहेछ, हावा गफ गर्ने, यसको वास्तै नगरौँ भनेका छन् भने अर्का लक्ष्मणले लेख्नु भएको छ, मलाई मनपर्ने हिरो हो जयकिशन, तर अहिले भने अलि बढी बोलेको जस्तो लाग्यो। अर्काले लेखेका छन्, यो जडिया भतुवाको कुरा के सुन्नु। त्यस्तै अर्का व्यक्तिले लेखेका छन्, जयकिशन हिरो हो कि अरूको मन जलाउने पिरो खुर्सानी हो भनेर उल्टै प्रश्न गरेका छन्। त्यस्तै अर्का एकजना व्यक्ति लेख्छन्, साला जयकिशन बस्नेत हाते कुकुर एमसी जस्ता कुराहरू पनि लेखेका छन् भने उनले लेखेका कमेन्ट नकारात्मक छ र हामीले तपाईँहरूमाझ प्रस्तुत गर्न सक्दैनौँ। आर्यन सिग्देलले यसै बीचमा एउटा कमेन्ट गरेका छन्, मैले आजसम्म कसैलाई पनि नराम्रो, कसैको पनि कुभलो चाहेको छैन, तर पनि किन हो यो सब के को लागि हो? जसको सिनेमा चलोस् जे गरोस्, आखिर सिनेमा चल्दाखेरि फाइदा त हामीलाई हुने हो नि भनेर उल्टै प्रश्न गरेका छन्। त्यस्तै अर्का एकजना व्यक्तिले लेख्नुभएको छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने कुरालाई यति बेला पोस्ट गरेका छन्। साथै पछिल्लो समय जयकिशन बस्नेत र आर्यन सिग्देलको यो टकराव र नेपाली सिने क्षेत्रमा कलाकारहरूको भित्री विवाद यसरी बाहिर छाताछुल्ल भएपछि आम दर्शकले यसलाई कसरी बुझ्ने हो? नेपाली सिने क्षेत्रको यो निकै भड्किलो र आकर्षित भन्दा पनि दर्शकमाझ त्रासित बनाउने स्ट्याटस सँगसँगैको विवादको भिडियोले यति बेला सामाजिक सञ्जाल तरङ्गित बनेको छ।